नमस्कार, जय महाकाल। हजुरहरूलाई फेरि पनि यस जय महाकाल युवा समूहको आधिकारिक फेसबुक पेजमा म हार्दिक स्वागत गर्न चाहन्छु र यस जय महाकाल युवा समूहको तर्फबाट म मनिष विक बोल्न गइरहेको छु र देख्न सक्नुहुन्छ जसको कोही छैन केही छैन, जो चाहिँ निरन्तर सडकमा अलपत्र पर्नुभएको छ, उहाँहरूलाई विशेष लक्षित गर्दै हामी जय महाकाल युवा समूहले चाहिँ निःशुल्क खाना वितरण अभियान सञ्चालन गरेको छौँ भने आज हाम्रो यस अभियानको 278औं दिनको जुन बिहानको खाना लिएर चाहिँ हामी काठमाडौँको नयाँ बस पार्कको बिचमा अगाडि उपस्थित भइसकेको छ भने उहाँहरूलाई चाहिँ हामीले खानाहरू यसरी चाहिँ खानाहरू बाँडिरहेको छौँ। मानिसहरू रोगले भन्दा पनि भोकले नमरुन् भन्ने जुन मूल उद्देश्य थियो हाम्रो, त्यसै मूल उद्देश्यलाई हामीले भोकालाई भोजन प्यासीलाई पानी नाराका साथ हामीले आत्मसात गर्दै खाना वितरण अभियानलाई निरन्तरता दिइरहेको छौँ भने आज हाम्रो यस अभियानको 278औं दिनको जुन बिहानको खाना लिएर चाहिँ हामीले उहाँहरूलाई यसरी वितरण गरिरहेको छौँ भने कृपया यस भिडियोलाई चाहिँ हजुरहरूले कुन कुन स्थानबाट हेरिराख्नु भएको छ सक्दो साथ सहयोग पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ थिएन हात, ठिटी र मान्छेको
साथै यस भिडियोलाई सक्दो सेयर गरी सहयोगी मनसम्म पनि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र देख्न सक्नुहुन्छ हामीले चाहिँ उहाँहरूलाई यसरी खाना वितरण गरिरहेको छ। जो सडकमा अलपत्र पर्नु भएको छ, जो हाम्रो नेपाली आमा बुवाहरू हुनुहुन्छ, जो सडकमा अलपत्र हुनुहुन्छ, जो सडक बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले दैनिक 2076 साल चैत्र 22 गतेदेखि यसरी नै निरन्तर खाना वितरण गरिरहेको छ भने आज हाम्रो यस खाना वितरण अभियानको 278औं दिन पुगेको पनि मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। साथै यस भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मनसम्म पनि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन एउटा हामी युवाहरूलाई जुन जय महाकाल युवा समूह जुन हामीले युवाहरूलाई गरिरहेको कर्मलाई हजुरहरूले पक्कै पनि साथ सहयोग माया पनि गरिदिनु हुनेछ भन्ने हामी आशा राख्दछौँ। देख्न सक्नुहुन्छ हामीले चाहिँ उहाँहरूलाई यसरी खाना वितरण गरिरहेको छ भने हामीले चाहिँ उहाँहरूलाई खाना यस यहाँ मात्र नभएर जुन काठमाडौँको नयाँ बस पार्कको बिचमा मात्र नभएर हामीले चाहिँ यस अभियानलाई काठमाडौँको विभिन्न स्थानमा हामीले सञ्चालन गरिसकेको छौँ। जस्तै रत्नपार्क, हनुमान ढोका, थापाथली, कलङ्की लगायतका हामीले विभिन्न स्थानमा चाहिँ यस खाना वितरण अभियानलाई निरन्तरता साथै खाना वितरण अभियान गरिसकेको छ भने अहिले चाहिँ आएर हामीले यस खाना वितरण अभियानलाई काठमाडौँको नयाँ बस पार्कको बिचमा मात्र निरन्तरता दिइरहेको छ। कृपया यस भिडियोलाई चाहिँ हजुरहरूले कुन कुन स्थानबाट हेरिराख्नु भएको छ, साथै यस भिडियोलाई हेरे पश्चात चाहिँ हजुरहरूको प्रतिक्रिया के कस्तो हुनेछ कमेन्ट गरेर साथ पनि दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन हजुरहरूकै साथ र सहयोगले नै गरेर हामी यस अभियानलाई निरन्तरता पनि दिइरहेको कुरा मैले जानकारी गरिरहेको छु भने कृपया हजुरहरूले चाहिँ कुन कुन स्थानबाट हेरिराख्नु भएको छ कमेन्ट पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
देखेन यहाँ भोकले मरेको, त्यही भएर हामी अगाडि सरेको। मेचीदेखि महाकाली फैलाई सञ्जाल, हटाउन भोकमरी आयो महाकाल। जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल।
साथै यस भिडियोलाई चाहिँ हजुरहरूले कुन कुन स्थानबाट हेरिराख्नु भएको छ, जुन मैले हजुरहरूलाई जानकारी पनि गरिरहेको छु समयमा कि हामीले चाहिँ यस खाना वितरण अभियान मात्र नभएर जुन सडकमा अलपत्र पर्नु भएको छ उहाँहरूलाई विशेष लक्षित गर्दै हामीले चाहिँ विभिन्न अभियानहरू सञ्चालन गरिसकेको छ। जुन उहाँहरूसँग हामीले चाडबाड जुन दसैँ तिहार चाडबाडदेखि लिएर विभिन्न चाडबाड सँगसँगै हामीले चाहिँ लत्ता कपडा वितरण अभियानदेखि लिएर विभिन्न अभियानहरू चाहिँ हामीले उहाँहरूलाई सञ्चालन गरिसकेको छ भने उहाँहरूले हामीलाई गुनासो गर्नुभएको थियो कि जाडो महिना छ, खाना तपाईँहरूले खुवाउनुभयो, तर जुन हामी निरन्तर यसरी नै सडकमै अलपत्र परिराख्दाखेरि चाहिँ हामीले हाम्रो घाँस बाँस कपास नै सडकमै भइराख्दाखेरि चाहिँ हजुरहरूले हामीलाई खाना त खुवाउनु भयो, तर हामीले जाडोमा रात बिताउन सकेको छैनौँ, रात बिताउन गाह्रो भएको छ, हामीले सुत्न सकेको छैनौँ, भोक सँगसँगै रोगले पनि तडपिरहेको छौँ भने पश्चात चाहिँ हामीले चाहिँ उहाँहरूलाई एक एकवटा ब्ल्याङ्केट वितरण पनि गरिसकेको छौँ। जुन ब्ल्याङ्केट वितरण अभियान अन्तर्गत चाहिँ हामीले सबैजनालाई जो जो हुनुहुन्छ, जुन सडकमा अलपत्र पर्नुभएका जो जो हुनुहुन्छ यहाँ हामीसँग खाना खान आउने उहाँहरू सबैलाई हामीले खाना वितरण सँगसँगै ब्ल्याङ्केट वितरण पनि गरिसकेको छौँ भने कृपया यस भिडियोलाई चाहिँ हजुरहरूले कुन कुन स्थानबाट हेरिरहनु भएको छ, साथै यस भिडियोलाई चाहिँ हेरे पश्चात चाहिँ हजुरहरूको प्रतिक्रिया के कस्तो हुनेछ सक्दो कमेन्ट पनि गरिदिनु होला। साथै यस लाइभ भिडियोलाई कमेन्ट गरेर प्रतिक्रिया दिनु होला, हजुरहरूको प्रतिक्रिया के कस्तो हुनेछ। जुन सडकमा अलपत्र पर्नुभएका हाम्रा नेपाली आमा बुवाहरूलाई हामीले यसरी नै खाना वितरण गरिराख्दाखेरि चाहिँ हजुरहरूको प्रतिक्रिया के कस्तो हुनेछ कृपया कमेन्ट पनि गरेर हामीलाई साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाना वितरण अभियानदेखि लिएर विभिन्न अभियान उहाँहरूलाई सञ्चालन गरिराख्दाखेरि चाहिँ हामीले पनि उहाँहरूको पनि कतै न कतै घर परिवार होला भन्ने जुन मनसायले गर्दा हामीले उहाँहरूलाई चाहिँ घर परिवारसम्म पुर्याउने अभियान जस्तै उहाँहरूको पनि कतै न कतै घर परिवार हुनसक्छ, उहाँहरू पनि कतै लावारिस होइन, बेवारिस होइन, उहाँहरूको पनि कतै न कतै घर परिवार होला भन्ने जुन मनसायले चाहिँ गर्दा हामीले एउटा अभियान उद्धार अभियान सञ्चालन गरेको छ।
यहाँ थिएन जब 1900को बिहार, छिची र चुल्टुको र मान्छेको जिन्दगी बुझेनन् कसरी दिन्छ उसको रात। एकबाट दुई अनि दुईबाट चार, थपिन्छ भई अब हजारौँ पार।
त्यसै उद्धार अभियान अन्तर्गत चाहिँ हामीले 18 17 जनालाई घर परिवारसम्म पुर्याइसकेको छ भने बाँकीलाई चाहिँ हामीले नाम ठेगाना टिपेर राखेको छ, जुन हामीले अवश्य पुर्याउने पनि छौँ भन्ने बाचा पनि गरेको छौँ।
सडक सुन्नु दिँदैन जीवन, कोसिस हाम्रो यही हुन्छ बारम्बार, तर हाम्रो साथ छैन हाम्रै सरकार।
र देख्न सक्नुहुन्छ हामीले चाहिँ उहाँलाई खाना चाहिँ यसरी वितरण गरिरहेको छौँ।
कुरा मात्र ठुलो खै त मानव अधिकार, यतिजना उतिजना मऱ्यो भन्छ रोगले, थाहा छैन उसलाई जनता मरिरहेछ भोकले। सत्ताको खेलतिर जान्छ उसको ज्यान, तर लाग्दैन बचाउन गरिबको ज्यान। सबै बेचेर मानवता भए बेइमान, बचाउन उठ्यो हामी नेपाली इमान। 76 साल यो के आयो अनिकाल, अनिकालसँग लड्न तयार जय महाकाल।
नगर सवाल कोरोनाको काल, भोकबाट प्राण बचाउ हुनेछ कमाल, ज्यान बचाउ अभियानमा जित्यो महाकाल। जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय महाकाल, जय जय महाकाल।
भोकाको साथ यहाँ कसले पो दिन्छ र नाङ्गोलाई कपडा कसले पो दिन्छ र सही मान्छेले दिन्छ सबले साथ। दिन्छौ धन्यवाद हामी जोडी दुई हात भनी बढ्दैछौ अगाडि, हटाउन गरिबी भोका र नाङ्गाको भएर गरिबी। त्यस्तैमा निस्किए यहाँ धेरै हस्ती, गरेर मस्ती सेवी बने जबरजस्ती। देखाउन देखिन मात्र गरे काम, जसको छैन नाम उसकै जय र सलाम। गर्दै गर्दा हामी केही गर्नलाई भनेर खुट्टा तान्न आए कुनै सहयोगी बनेर। तोडेर तोडिन्न हाम्रो आत्मबल, हामी जय महाकाल कहिले गर्दैनौ छल।
प्लेट देऊ, प्लेट देऊ न मलाई
देखेनन् यहाँ गरी भोकरले मरेको, त्यही भएर हो हामी अगाडि सरेको।
दाइ, खाना भन्नु नि त।
देखिसकी महाकाली फैलाई सञ्जाल, हटाउन भोकमरी आयो महाकाल। जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल।
जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय महाकाल, जय जय महाकाल।
जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल, जय महाकाल, जय जय महाकाल। भोकालाई भोजन र प्यासीलाई पानी अब दिँदैन छैन कुनै भोको जिन्दगानी। उत्साह उमङ्ग बोकेर बचाऊ, भोकसँग लड्न हेर आयो महाकाल। जय महाकाल, जय जय महाकाल।
कृपया यस भिडियोलाई सक्दो लाइक सेयर कमेन्ट गरेर सहयोग मनसँग पुर्याइदिनु होला भन्दै यस जय महाकाल युवा समूहको आधिकारिक पेजबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय महाकाल।